हुन्छ साथीहरू, आज हामी यहाँ तिनजना छौँ,
दाँत देखा।
थाहा पाइहाल्नुभयो मेरो साथी
हाई गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड भन्नु नि, के को साथी?
मेरो साथी पुरानो, अनि यता पनि
म चाहिँ के भन्नु? आयो,
आज हाम्रो प्लानिङ छ साथीहरू, तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ है।
मेरो साथीको चाहिँ साथी उहाँ हुनुहुन्छ।
आज
अनि के भन्नु?
म त लास लाग्यो।
आयो,
आज साथीहरू हाम्रो प्लानिङ चाहिँ ढेँडो खाने प्लानिङ, तपाईँहरूलाई थाहा छ होला ढेँडो है। अब मलाई चाहिँ ढेँडो योभन्दा अगाडि कति अगाडि खाएको थियौँ
अब कहिले कहिले उ त्यो हुँदा खाएको थोरै।
ढेँडो, हामी त्यति खाँदैनौँ त्यति। अब मलाई एक दुई छाक भयो भने भयो होइन, तर अब ढेँडो खानु पनि जानिँदैन, तर खानु चाहिँ राम्रो हो, पौष्टिक रूपमा चाहिँ खानु चाहिँ राम्रो होइन, राम्रो हुन्छ होइन।
एकदम राम्रो राम्रो।
अनि आज हामीले ढेँडो खाने प्लानिङ गरेर चाहिँ हामी यहाँ तिनजना छौँ। अनि अब ऊ चाहिँ सागको होइन,
क्रेजी हो नि त म त।
सागको दिवाना होइन।
सागपातको क्रेजी।
अब मलाई चाहिँ यो सागपात चाहिँ आँखा ठुलो पर्छ जस्तो लाग्छ होइन, सागपात त्यति मलाई रुच्दैन। अनि यस
ठुलो पर्ने होइन, आँखा देख्ने हो।
हामी आँखा देख्यौँ तर मेरो बुढोको आँखा खुला पर्छ।
चन्द्र
हजुर
लिम्बू हुनुहुन्छ, यानि कि उफ गुरुङ भन्नुपर्छ होइन, ब्राकेटमा चाहिँ यस्तो ब्राकेटमा चाहिँ गुरुङ गुरुङ हुन्छ होइन।
हजुर हजुर।
उहाँ चाहिँ अब मैले अस्ति पनि बताइसकेको छु, उहाँ चाहिँ मेरो साथीको साथी, जीवन साथी, जीवन साथी।
जीवन साथी भन्नु नि।
साथीहरूले फेरि के बुझ्दै हुनुहुन्छ, मार्छ नि फेरि। हुन्छ साथीहरू, अब ढेँडो पाक्दैछ होइन। आज चाहिँ हामी मटन ग्रेभीमा चाहिँ हामी, अब मेरो किचन चाहिँ यस्तो छ साथीहरू होइन। अब यसमा चाहिँ यो मजाले पाक्दैछ है त। यो चाहिँ मटन ग्रेभी पाक्दैछ। यसलाई चाहिँ मजाले मेरो बुढियाले पकाउँछ होइन। साथीहरू ढेँडो चाहिँ यसरी बन्छ है। अब ऊ चाहिँ इटरीमा जन्मेको हो र पनि ढेँडो बनाउने पारा चाहिँ बुढालाई खुवाउँछ। यो चाहिँ पौष्टिक आहार हो होइन त बुढिया?
हो नि हौ, मेरो बुढालाई अलिक बलियो बनाऊ भनेर भनेको मोटो।
यो चाहिँ खान जानिँदैन साथीहरू हामीले, तर यो चाहिँ खाने चाहिँ हो भने यसको महत्त्व, यसको शरीरलाई दिने पौष्टिक आहार चाहिँ बेग्लै छ साथीहरू। खाना चाहिँ सक्नुपर्छ होइन। तपाईँलाई मिठो लाग्छ?
एकदम दामी, बेस्ट बेस्ट।
कति बेस्ट हो?
म चाहिँ साथीलाई ढेँडो पकाउँछ र खाना
कतिको खानुहुन्थ्यो
ए खान्छु नि म त, निकै पो खान्छु हो नि,
हो? उहाँलाई पनि ढेँडो चाहिँ मन पर्दो रहेछ साथीहरू। अनि यो मैले भनिहालेँ, खाने चाहिँ बानी गरियो भने राम्रो। अहिले त ज्यादा जसो रोगहरूले पनि खानु सिकायो होइन, रोगहरूले पनि अब के खानु हुँदैन होइन।
हो नि।
अब कार्बोहाइड्रेट चामल अब के अरे सुगरमा त हुँदै हुँदैन होइन। सुगरमा यो खान्छ कि खाँदैन?
खान्छ।
सुगरलाई पनि राम्रै हो।
सुगरलाई पनि राम्रै हुन्छ, सुगरलाई पनि राम्रै हुन्छ।
हजुर।
अहिले चाहिँ रोगहरूले पनि खान सिकायो क्या यो चाहिँ। पहाडमा पनि अब यो चाहिँ चामलै पुगिसक्यो होला होइन
अब यो त झन् पहाडमा त हाम्रो आमा बाबाहरूले, हाम्रो बोजू बाजेहरूले यही खाएर हुर्केको हो नि।
हो। साथीहरू यो पहाडमा चाहिँ एउटा कहानी छ क्या। अहिलेको हालमा चाहिँ पहाडतिर पनि चामलहरू पुगिसकेको छ होइन। चामलहरू नै प्राय खानुहुन्छ होला सायद है। तर पहिला पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने अब चामल देख्दैन थियो अरे क्या त्यति बेला नि। अनि त्यति बेला जब चामल देख्दैन थियो अरे, टिका लगाउँदाखेरि मुख आ गर्थ्यो अरे क्या। टिका लगाउँदाखेरि मुख आ गर्थ्यो अरे क्या। पहाडमा चाहिँ अब कोदोको ढेँडो मात्र होइन, अनि चामल भेट्दा चाहिँ मुख आ गर्थ्यो अरे।
चामलको टिकामा।
हाम्रो अब चाहिँ साथीहरू तयार करिब करिब हुन लाग्यो। हामी चाहिँ अब हेरौँ, अब ढेँडो खुवाइए आज म तपाईँहरूलाई देखाउँदैछु। अन्यथा नलिनु होला, मैले त अब तपाईँहरूलाई भनिसकेँ कन्टेन्टहरू पनि पाइँदैन। अनि यो खानाको कन्टेन्टहरू पनि अब प्राय मेरो भ्युवर्सले चाहिँ अब यो खानाको प्रकारमा चाहिँ भ्युवर्सहरू चाहिँ ज्यादा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो मेटा अथवा युट्युबले चाहिँ दिएको छ होइन। अनि त्यो सो कारणले चाहिँ म खानाको कन्टेन्टहरू पनि बनाइरहेको छु अहिले। हुन्छ, अब चाहिँ साथीहरू ढेँडो खाने तर्खरमा छौँ, तयार भइसकेको छ। यता मटन छ, यो मटन ढेँडो, यो मटन ग्रेभीसँग हामी लिँदैछौँ साथीहरू। कस्तो हुन्छ, म त अब कयौँ वर्ष भइसक्यो यो हातले नखाएको, अब ढेँडो चाहिँ हातले खानु परेको हुनाले चाहिँ मैले चाहिँ यो हात मजाले धोएको छु, मजाले धोएको छु होइन। अनि अब खान लागेको छु। अब ल सुरु गरौँ है, ल फाइटिङ गरौँ है।
गरौँ गरौँ। हस्,
मिठो दामी भयो। आफै पकाउँदै आफै दामी भन्दै
दामी छ, ल हान्नुहोस् त। ओके,
जाँदै
दामी दामी एकदम।
दामी छ। ल साथीहरू, म लिँदैछु है।
फापो फापो
यो के को ढेँडो अरे?
कोदो र आँटा,
कोदो र आँटा।
कोदोको मात्रै पनि खस्रो हुन्छ नि त,
अब मैले लिएँ साथीहरू। आज चाहिँ मुटु कलेजो पनि छक्क पर्छ होला है, मुटु कलेजो पनि छक्क पर्छ होला है।
अलिक पिठो परेको खान्छ नि।
ल साथीहरू, यो चाहिँ मानिसहरू चाहिँ कुत्लुक कुत्लुक निल्छ, म चाहिँ नटोकी सक्दै सक्दिनँ।
चबाउनु हुँदैन।
यो चाहिँ मलाई नचपाइ हुँदै हुँदैन। मान्छेहरू चाहिँ कुत्लुक कुत्लुक निल्छ नि त। ल साथीहरू, आजको पौष्टिक आहार तपाईँहरूलाई देखाएँ त। जाँदैछौँ हामी तिनजना छौँ यहाँ, जाँदैछौँ हाम्रो गन्तव्यतिर होइन त।
खोर्सानी पिठो छ, दामी भयो।
अब यो ढेँडो खाएर चाहिँ मान्छेहरूले चाहिँ रातो रातो गाला बनाउँथे पहिला पहिला। ल कहिलेकाहीँ चाहिँ मिठो हुन्छ।